नयाँ भनेको राम्रो कुरा खोजेका थिए र तपाईँलाई भोट हालेका छन्। यसले गर्दाखेरि तपाईँ जति शक्तिशाली हुनुहुन्छ, यदि गल्ती गर्नुभयो भने धेरै धेरै चाँडो तपाईँमाथि सङ्कटहरू आइपर्नेछ। म फेरि पनि दोहोऱ्याएर भन्छु कि यो श्री बालेन्द्र शाहको सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको यो सरकार, यो असफल हुँदा यसको मूल्य प्रतिपक्षका हिसाबले कोही खुसी होला, तर यसको मूल्य सबैले तिर्नुपर्छ। यो डर हामी सबै नागरिकलाई छ। यस्तो मूल्य फेरि तिर्न नपरोस्। यस अर्थमा तपाईँले यी सातवटा कुरामा ध्यान दिनुहोस् र आगामी दिनमा मैले अघि भनिसकेको छु कि हामी हिजो पनि यो कुरा दाबीका साथ भनेका थियौँ। म सम्झिन्छु 2076 सालको यो सम्भवतः भदौ या असौजको कुरा हो। मैले कमरेड ओलीलाई भनेको थिएँ, कमरेड राति थियो, 11-12 बजे थियो, कति बजे थियो, कमरेड ओली तपाईँको व्यक्तित्व यो राष्ट्रको पुँजी हो। किनभने यस्तो व्यक्तित्वहरू जसको बन्छ राष्ट्रको, यो धेरै ठुलो कुरा हो। राष्ट्रका लागि यो आधार हो, बलियो आधार, अझ पार्टीका लागि त ठुलो पुँजी हो। तर कमरेड ख्याल गर्नुहोस्, ख्याल गर्नुहोस्, तपाईँको व्यक्तित्व ओह्रालो लाग्दैछ है, ख्याल गर्नुहोस्। मैले त्यो कुन बेलामा भनेको थिएँ भने जतिखेर कमरेड केपी सबभन्दा लोकप्रिय हुनुहुन्थ्यो त्यो बेलामा मैले कमरेड ओलीलाई भनेको थिएँ। किनभने कमरेड ओलीका खुट्टा बिस्तारै अन्त हिँड्दै थिए, उहाँको खुट्टा देखिराखेका थिएँ मैले। उहाँको खुट्टा पछाडि फर्किन थालेको देखेपछि मैले उहाँलाई सचेत पारेको थिएँ। उहाँले अलिकति व्यवस्थाको, अलिकति खिसीको भावमा मेरो कुरालाई उडाइदिनु भयो। म अहिले पनि सम्झिन्छु, कमरेड ओलीलाई यस्ता सल्लाहहरू मान्य भएन र त्यसको मूल्य धेरै ठुलो भयो। यो ओलीजीको मात्रै होइन, संसारका जुनसुकै मान्छेहरू जसका खुट्टा पछाडि फर्किन्छन् र उनीहरू पावरमा छन्, तिनीहरूको नियति यस्तै हुन्छ। यो कुराबाट तपाईँहरूले सिक्दिनुहोस् है। इतिहासलाई गिज्याएर मात्रै तपाईँहरू सन्तोष नगर्नुहोला, यसबाट सिक्नुहोला। हाम्रै असफलता थियो भनेदेखि पनि म घनश्याम भुसालका असफलताबाट सिकेर बालेन सफल हुन्छन् भने मेरो प्रयोग, मेरो जिन्दगी सफलै भएको ठान्नुपर्छ। किनभने मैले कमसेकम मेरो सत्तामा आउने मेरो मुलुकको प्रधानमन्त्रीलाई, शासकलाई मेरा असफलताले उसलाई शिक्षा दिएको थियो भनेर मैले गौरव गर्ने ठाउँ हुन्छ। यी कुराहरूलाई तपाईँहरूले ख्याल गरिदिनु होला।